माननीय सदस्य माननीय श्री दिलेन्द्र प्रसाद बडू, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, म आज अत्यन्तै गम्भीर र संवेदनशील राष्ट्रिय महत्त्वको विषयमा माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकारले हिजो आज गृह मन्त्रालय मार्फत राष्ट्रिय परिचय पत्र वितरण गरिरहेको छ। यसको पहिलो चरणको वितरण पाँचथर जिल्लामा र सिंहदरबारका कर्मचारीहरूमा र पछिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको धर्मपत्नी राधिका शाक्यजीलाई वितरण गरिएको छ। राधिका शाक्यजी लगायत पाँचथरको कतिपय विवरणहरू त्रुटिपूर्ण छन्, यो सार्वजनिक भएको यथार्थ हो। यही क्रममा 2075 9/20 मा राष्ट्रिय परिचय तथा पञ्जीकरण विधेयक भनेर 2075 संसदमा दर्ता भयो र 75 10/20 मा राज्य व्यवस्थामा छलफलमा पनि आयो र केही दिन छलफल पनि भयो, तर अहिलेको अवस्थामा रोकिएर बसेको छ। सभामुख महोदय, प्रस्तुत विधेयकको व्यवस्था अनुसार हाल प्रत्येक नेपालीलाई उपलब्ध गराइएको नेपाली नागरिकताको प्रमाणपत्र क्रमशः विस्थापित गरिनेछ। एकीकृत सूचना सहितको उक्त परिचय पत्रमा उपलब्ध नागरिकका व्यक्तिगत र जैविक विवरण सहित यस परिचय पत्रभित्र उच्च प्रविधिको प्रयोगबाट व्यक्तिको हातको दशौलाका औँठाछाप तथा आँखा र अनुहारको माइक्रो स्क्यान पनि राखेर व्यक्तिको नाम, उमेर, ठेगाना, बैंक खाता नम्बर, टेलिफोन नम्बर, पेसा, व्यवसाय लगायतका 2 दर्जनभन्दा बढी सूचना यसमा राखिनेछन्। यसरी प्रविधिको दुरुपयोग हुन पुग्यो र डाटाहरू लिकेज हुन पुग्यो भने व्यक्तिको वैयक्तिक गोपनीयता, उद्योगी व्यवसायहरूको व्यवसायको सुरक्षा र राष्ट्रिय सुरक्षामा समेत हुन सक्ने सम्भावित खतराको जोखिमको सुरक्षाको के प्रबन्ध गरिएको छ, यस्ता धेरै विषयहरू, धेरै आशंका र जिज्ञासा मान्य सांसदहरूले छलफलको क्रममा उठाए। तर सभामुख महोदय, सरकार पक्षबाट मान्य सांसदहरूले यति गम्भीर विषय उठाउनुभएका संवेदनशील विषयहरूको स्पष्ट गर्नुको सट्टा उल्टै सरकार विधेयकमाथिको छलफल स्थगित गरिएको छ र उक्त परिचय पत्रको छपाई र वितरण कार्य भने यथावत जारी राखिएको छ। यसै क्रममा उक्त परिचय पत्र छपाईको ठेक्का सार्वजनिक खरिद ऐन र नियमावली विपरीत बिनै कुनै प्रतिस्पर्धा परीक्षणमा लापरवाही र ढिलाइ गरिएको भनिएको पहिलेकै फ्रान्सेली कम्पनी मोर्फोको नाम परिवर्तन गरेर आइडेमिया नाम राखिएको फ्रान्सेली कम्पनीलाई नै मन्त्रीपरिषदको निर्णयअनुसार राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले राति 11 बजे आफ्नै कार्यकक्षमा 2 अर्ब 1.75 अर्बको ठेक्का गरेको छ, ऐनको विपरीत। यसरी कानुन विपरीत सम्झौता गर्न निकै ठुलो रकमको चलखेल गरिएको आशंका छ। सरकारले यथार्थ नै यसको छानबिन गरोस् र यथार्थ सार्वजनिक गरोस्, यो संसदमा सार्वजनिक होस् भन्ने म राख्न चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले यस सन्दर्भमा निम्नलिखित विषयहरू स्पष्ट गर्नुपर्दछ र यथाशीघ्र संसदलाई जानकारी गराउनुपर्छ। नम्बर 1, सार्वजनिक खरिद ऐन र नियम विपरीत बिना प्रतिस्पर्धा ठुलो रकम ठेक्का किन गरियो? सो दिनको मन्त्रीपरिषदको निर्णयहरू सार्वजनिक गर्दा उक्त निर्णय किन गोप्य राखियो? यसको यथार्थ जानकारी होस्। संसदीय समितिमा छलफल नै स्थगन गरिएको अवस्थामा विधेयक किन र कसरी कार्यान्वयन गरिँदैछ? यसरी विद्यमान नेपाली नागरिकता प्रमाणपत्रलाई विस्थापित गर्ने र राष्ट्रिय परिचय पत्रको व्यवस्था गरिहाल्नुपर्ने आवश्यकता नेपाल सरकारले स्वयं महसुस गरेर लागू गरिँदैछ वा कुनै विदेशी परामर्शदाताको परामर्शमा? यस कार्यमा संलग्न उच्च प्रविधिमा प्रयोग भएको जनशक्ति स्वदेशी वा विदेशी को हुन् र कति छन् र कति विश्वसनीय छन्? यस नयाँ व्यवस्थामा जाँदा नेपाली नागरिकको व्यक्ति गोपनीयता, उद्योगी र व्यवसायको आर्थिक र व्यावसायिक सुरक्षा र समग्र राष्ट्रिय सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम नियन्त्रणको प्रबन्ध के र कसरी सुरक्षित गरिएको छ, यो सबै स्पष्ट गर्दै सरकारले अविलम्ब यो संसदमा सम्पूर्ण विषयहरूको जानकारी गरोस्। म यो सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।